भर्खरै जननिर्वाचित एउटा दुई तिहाईको सरकार आएको छ। हामी पर्ख र हेरको अवस्थामा छौँ। हामीले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काम कुनै पनि तत्त्वबाट भयो भने पत्रकार महासङ्घले त्यसलाई चाहिँ सहँदैन, त्यो आन्दोलनमा जान्छ। स्थापना गरेको यो विरासत चाहिँ हामीले जोगाउनुपर्छ भन्ने म प्रतिबद्धता यो कार्य समितिको तर्फबाट पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीले काम गर्ने क्रममा धेरै पत्रकार साथीहरू गुमाएका छौँ। पत्रकार साथीहरूलाई अहिले पनि रिपोर्टिङ गर्ने क्रममा उहाँहरूले कुटाइ खानु भएको छ। अस्ति जेनजी आन्दोलनमा पत्रकारहरू घाइते पनि हुनुभएको छ, गोली लागेर घाइते हुनुभएको छ, धेरै मिडिया हाउस जलाइएका छन्। म ती सबै प्रति चाहिँ अहिले सम्झिन चाहन्छु र जो घाइते पत्रकारप्रति म सम्झिन चाहन्छु र अरू पनि जलाइएका मिडिया हाउसप्रति हामीले क्षतिपूर्तिको पनि माग गरेका छौँ र त्यो हुँदाहुँदै पनि हामी उच्च मनोबलका साथ पत्रकारिता गर्दै पत्रकार महासङ्घको यो अभिव्यक्ति स्वतन्त्रताको लडाइँमा लड्ने एउटा सबैभन्दा पुरानो नागरिक अगुवा संस्थाको हिसाबले चाहिँ म यति बेला चाहिँ यो स्थापना दिवसमा हार्दिक हार्दिक रूपमा शुभकामना र बधाई दिन चाहन्छु। र आज हामी पूर्व वक्ताज्यूहरूले भनिसक्नुभयो, सल्लाहकारज्यूले भन्नुभयो, हरिहर दाईले भन्नुभयो, त्यस्तै गरी प्रेस काउन्सिलका अध्यक्षज्यूले पनि भन्नुभयो र अरू साथीहरूले पनि भन्नुभएको छ। नेपाल पत्रकार महासङ्घ यहाँसम्म आउँदा विभिन्न खालका अवरोधहरू हामीले अभिव्यक्ति स्वतन्त्रताको संरक्षणका लागि लड्दै यहाँसम्म आइपुगेको हो। यति सजिलै पत्रकार महासङ्घले चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पत्रकारको मुद्दा र हाम्रो श्रमको अधिकारमा चाहिँ हामी लामो समय लडाइँ लडेर आएकौँ। हामी विचलित चाहिँ भएका छैनौँ, तर हाम्रो विचलित हुने काहीँ आशंका हुन्छ कि भन्ने तपाईँहरूलाई सबै साथीहरू सङ्घ संस्था हुन्छ, हामीलाई जहिले पनि यहाँहरूले घचघच्याइरहन जरुरी छ। अहिले म यति बेला के भन्न चाहन्छु भन्दा भर्खरै जननिर्वाचित एउटा दुई तिहाईको सरकार आएको छ। हामी पर्ख र हेरको अवस्थामा छौँ। हामीले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काम कुनै पनि तत्त्वबाट भयो भने पत्रकार महासङ्घले त्यसलाई चाहिँ सहँदैन, त्यो आन्दोलनमा जान्छ भन्ने कुरा हामीले उहाँहरूलाई बधाई दिने क्रममा पनि भनिसकेका छौँ। तर अब हामी लामो समय राजनीतिक अस्थिरता पनि थियो,
सभापति हो नि पहिलाको।
हामीले लामो समय अस्थिरता भोगेका थियौँ। राजनीतिक अस्थिरताका कारणले जनताले चाहिँ सही समयमा चाहिँ न्याय नपाएको हो कि सेवा नपाएको भन्ने महसुस हामीले पनि गरेका थियौँ। राजनीतिक अस्थिरता हामीले पनि चाहेको हो। यो अहिले हामीलाई शुभकामना पनि दिन चाहन्छौँ यो सरकारलाई, किनभने दुई तिहाईको सरकार छ। तर हामी कतिपय अवस्थामा चाहिँ मर्निङ सो the day भनेको जस्तो अहिले निर्वाचित सरकारले संविधान र कानुन सम्मत भन्दा पनि प्रतिशोध पूर्ण तरिकाले कुनै पनि गतिविधि नगरोस् भनेर हामी उहाँहरूलाई भन्न चाहन्छौँ। किन भन्दा पत्रकार भनेको जहिले पनि वाचडगको रूपमा चाहिँ म किशोर दाई आउनु भएको छ, यहाँलाई म स्वागत गर्न चाहन्छु। म भन्न चाहन्छु, म बोलेपछि म दाईलाई दिन्छु, समापन हुँदैन। हाम्रो आदरणीय दाई हुनुहुन्छ किशोर नेपाल दाई।
दाइ यहाँ आइसक्नु।
म यति भन्दै अहिले हामी पत्रकार महासङ्घले हुन त हाम्रो अग्रजहरूले भनिराख्नु भएको छ, हामीलाई जहिले पनि उहाँहरूले बल दिइराख्नु भएको छ। यो स्वतन्त्रताको अभियानमा पत्रकार महासङ्घलाई धेरै बलियो बनाउने अग्रजहरू हुनुहुन्छ। हामी त्यो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने काममा चाहिँ कुनै कतै तत्त्वबाट भयो भने पत्रकार महासङ्घ एउटा नागरिक अगुवा संस्थाको हिसाबले पापड हामीसँग छ। आज बारको अध्यक्ष पनि आउँछु भन्नुभएको थियो, उपाध्यक्ष आइसक्नु भएको छ, उहाँले मलाई यहाँ आउने भन्नुभएको थियो। त्यसै गरी हामी नागरिक अगुवा संस्थासँग चाहिँ एउटा एलायन्स पनि छ, पापड छ। र हामीले अहिले कतिपय कानुनहरू बन्ने क्रममा छन्। हामी कानुन बन्न नसकेका कारणले कतिपय अवस्थामा अभिव्यक्ति स्वतन्त्रता संविधानले दिएको अधिकार पनि कहिलेकाहीँ प्रयोग गर्न नपाउने अवस्था पनि केही कानुनहरूमा छ। अहिले सामाजिक सञ्जालको प्रयोगले गर्दा मिडियामाथि चाहिँ अहिले पनि कस्तो खालको चाहिँ जिम्मेवारी हामीले चाहिँ विश्वसनीयता गुम्दैछ। जिम्मेवार पत्रकारिताका लागि हामीले लामो लडाइँ लड्नुपर्नेछ। हामी एकदमै पत्रकार जिम्मेवार भएर पत्रकारितालाई चाहिँ टिकाउँदै र पत्रकार महासङ्घको अभिव्यक्ति स्वतन्त्रतालाई जोगाउँदै पत्रकारको श्रम अधिकारको संरक्षण गर्दै देशैभरिका पत्रकारलाई एकबद्ध भएर अगाडि बढ्नका लागि म पत्रकार महासङ्घको तर्फबाट शुभकामना दिन चाहन्छु। र धेरै यहाँ साथीहरू आउनु भएको छ, सबै साथीहरूलाई म शुभकामना दिन चाहन्छु। हाम्रो यो सुरुवात आज 71 वर्ष लागेका छौँ। हाम्रो यो लडाइँ वर्षौँ वर्षौँसम्म जानुपर्ने, किन भन्दा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने कुरा चाहिँ पत्रकार महासङ्घको एउटा मूल मुद्दा हो र श्रमजीवी पत्रकारको हक अधिकारमा पनि हामी कतैबाट पनि श्रमको मुद्दामा हामी कम्प्रोमाइज गर्दैनौँ। र कतिपय अहिले मिडिया हाउस आर्थिक रूपमा पनि उहाँहरू धाराशायी हुनुहुन्छ। राज्यले पनि मिडियामाथि लगानी गर्नुपर्छ। कानुन बन्ने क्रममा चाहिँ नेपाल पत्रकार महासङ्घ लगायतका विभिन्न सङ्घ संस्थासँग सरोकार राखेर मात्रै त्यस्ता कानुन चाहिँ ल्याउनका लागि पनि सरकारलाई हामीले सहयोग र दबाब दुइटै हुन्छन्। त्यस कारणले पत्रकार महासङ्घले गर्ने गतिविधि भनेको चाहिँ वाचडगको रूपमा हाम्रा कार्यक्रमहरू अगाडि बढ्छन्। म शुभकामना दिन चाहन्छु र यसपछि म किशोर दाईलाई चाहिँ हामीलाई केही यो आज स्थापना दिवसमा महत्त्वपूर्ण हामीलाई मार्गनिर्देश गर्नका लागि पनि अनुरोध गर्छु। पत्रकार महासङ्घको अबको कार्यदिशा, अबको फ्युचर कसरी जानुपर्छ त भनेर हामीलाई पनि एउटा सुझाव दिनका लागि म किशोर नेपाल दाईलाई अनुरोध गर्छु, पूर्व अध्यक्ष।
प्रभात फेरी कार्यक्रम आयोजना गर्यो, त्यसका लागि म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। त्यो सँगसँगै नयाँ सरकार बनेको छ, नयाँ सरकारका प्राथमिकताहरू सार्वजनिक भएका छन्, तर ती प्राथमिकताहरूमा प्रेस स्वतन्त्रताका बारेमा, नागरिक अधिकारका बारेमा, अभिव्यक्ति स्वतन्त्रताका बारेमा, पेसागत अधिकारका बारेमा स्पष्ट खुलाइएका छैनन्। बरु केही आशंकाहरू भने उत्पन्न भएका छन्। सङ्घ संस्थाहरूले आफ्ना गतिविधिहरूलाई निर्बाध रूपमा लोकतन्त्रमा अभ्यास गर्न पाउने कि नपाउने भन्ने प्रश्न छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अवस्था के हुने, हामीले योभन्दा अगाडि उपभोग गर्दै आएका हाम्रा स्वतन्त्रताहरूको सुनिश्चितता यो सरकारले गर्छ कि गर्दैन भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। त्यो सँगसँगै लोकतान्त्रिक शासन व्यवस्थाप्रति पनि यो सरकारको प्रतिबद्धता स्पष्ट रूपमा मैले देखेको छैन। राजनीतिक दलका नेताहरूलाई विभिन्न नाममा चाहिँ नि पक्राउ गर्ने, धरपकड गर्ने कामहरू यो सरकारबाट प्रारम्भमै भएको छ। त्यो कारणले गर्दा पत्रकार महासङ्घ जस्तो संस्थाले यसरी राजनीतिक रूपमा पूर्वाग्रह राखिएका घटना, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध हुन सक्ने आशंकाका बीचमा चाहिँ सरकारले गरेका गतिविधिप्रति पत्रकार महासङ्घ सशक्त रूपमा उभिनुपर्छ, नजिकबाट निगरानी राख्नुपर्छ र आफूलाई आवश्यक परेको बेलामा जस्तोसुकै सङ्घर्षमा पनि जान सक्ने ढङ्गबाट सङ्गठनलाई तयारी अवस्थामा राख्नुपर्छ भन्ने म सुझाव पनि राख्न चाहन्छु। र कुनै पनि बहुमतका आधारमा, दुई तिहाईका आधारमा अथवा जनमतका आधारमा गरिने कुनै पनि स्वतन्त्रता विरोधी, संविधान विरोधी कार्य नेपालको प्रेसले, नेपालका पत्रकारले र पत्रकार महासङ्घले स्वीकार्न हुँदैन भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। मलाई अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि एकपटक स्थापना दिवसको शुभकामना।
मर्यादा जहिले पनि कायम होस्। सरकारहरूले, विशेष गरी सरकारले सबैलाई नियन्त्रण गर्न चाहन्छ। त्यही अन्तर्गत पत्रकारले नियन्त्रण गर्ने सरकारले यदि गर्न चाह्यो भनेदेखि त्यो बेलामा हामीले पत्रकारहरूको हकमा पनि बोल्ने र पत्रकारहरूको हितमा नभएको कामहरूको लागि हामी सम्बन्धित संस्थाहरूसँग कुरा गर्ने र सरकारहरूसँग पनि आवश्यक पर्यो भने उहाँहरूसँग पनि संवाद गर्ने र उहाँहरूसँग पनि गर्ने हाम्रो जिम्मेवारी हो। हामी स्वतन्त्र छौँ, सरकारको निकाय होइन। त्यो भएर हामीले सरकारका हरेक कामहरूलाई हेरिरहेछौँ, पत्रकारका सबै कामहरूलाई पनि हेरिरहेछौँ। हिजै मात्रै हामीले एउटा यो पत्रकार महासङ्घको स्थापना दिवसको पूर्व सन्ध्यामा एउटा विज्ञप्ति जारी गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि पत्रकारहरू कुटिएका छन्। हामीले हिजै देख्यौँ पत्रकारहरू कुटिए, केहीको क्यामेरा खोसिएको छ। अनि त्यो भएर हामीले के भन्यौँ भन्दाखेरि पत्रकारहरूलाई मर्यादित व्यवहार गर्नुहोस् भनेका छौँ। फेरि हामीले सँगसँगै के पनि भनेका छौँ भन्दाखेरि पत्रकारहरूले पनि कसैसँग कुनै कुरा लिनु पर्यो, तपाईँले बाइट्स लिनु पर्यो, के लिनु पर्यो भने जबरजस्ती नगर्नुहोस्। मर्यादित आफू पनि बन्नुपर्छ, आफ्नो आफ्नो व्यवहारबाट मर्यादित बन्नुपर्छ। त्यो भएर पत्रकारले मर्यादित बन्नुभयो भने अनि मात्रै पेसा मर्यादित हुन्छ। त्यो अघि भर्खर एकजना साथीले भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेस कम्युनिस्ट नबन्नु, जर्नालिस्ट बन्नु। त्यो भएर हामीले पत्रकारितालाई राम्रोसँग यो धर्मलाई निर्वाह गर्नका लागि, तपाईँहरूको साथमा प्रेस स्वतन्त्रता रक्षा गर्नका लागि र पत्रकारमाथि हुने सबै प्रकारका ज्यादतीहरूका विरुद्ध प्रेस काउन्सिल उभिन्छ। यो कुरा तपाईँहरूको अगाडि म व्यक्त गर्न चाहन्छु। तर तपाईँहरूसँग पनि अपेक्षा के छ भन्दाखेरि मर्यादित हुनुहोस्, अर्काको पनि मर्यादा गर्नुहोस्। यति कुरो म तपाईँहरूसँग आग्रह गर्दै स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरू सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दै प्रेस काउन्सिल नेपालको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
पत्रकार महासङ्घको गौरवपूर्ण इतिहासले नै हामीलाई अगाडिको बाटो पनि देखाएको छ। हामीले हाम्रो इतिहासबाट प्रेरणा लिँदै आगामी दिनमा पनि त्यसमालाई अझ सार्थक तुल्याउँदै अगाडि बढ्नुपर्ने हाम्रो जिम्मेदारी रहेको छ। नेपाल पत्रकार सङ्घले र देशका पत्रकारहरूले धेरै उकालो ओह्रालो बेहोरेका छन्। यो स्थिति निर्माण गर्नको लागि ठुलो मूल्य चुकाएका छन्। केही समय अगाडि एउटा असामान्य परिस्थितिका कारण हामी सबैको सहयोगबाट निर्माण भएको, जनताले निर्माण गरेको लोकतान्त्रिक संविधान नै सङ्कटमा पर्ने हो कि भन्ने स्थिति उत्पन्न भएको थियो। तर सबैको सहयोगले सम्पन्न भएको निर्वाचनपछि संविधानको रक्षा भएको छ र यसलाई कसरी सार्थक तुल्याउने भन्ने दिशामा पनि हामी चनाखो भएर लाग्नुपर्ने आवश्यकता छ। किनभने यो संविधानको निर्माणमा प्रेस जगतको भूमिका र योगदान अत्यन्त महत्त्वपूर्ण रहिआएको छ। नेपालको इतिहासमा नै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको र अधिकतम लोकतान्त्रिक मूल्य मान्यता समावेश भएको संविधान यही नै हो। त्यसकारणले कतैबाट पनि कुनै पनि कुनाबाट यसमा हस्तक्षेप हुन थाल्यो भनेदेखि, आक्रमण हुन थाल्यो भनेदेखि, यस विपरीत गतिविधि भयो भनेदेखि देशभरिका पत्रकारहरूले आफ्नो जिम्मेदारीको ख्याल, जनता र राष्ट्रप्रतिको जिम्मेदारीको ख्याल गरेर आफ्नो भूमिका सशक्त ढङ्गले निभाउनु पर्ने आवश्यकता छ। हालै चुनाव सम्पन्न भएको छ, नयाँ सरकार निर्माण भएको छ। देशका पत्रकारहरूले धेरै सरकारहरू देखेका छन्। पत्रकारहरू आँखाबाट धेरै प्रकृतिका, धेरै प्रवृत्तिका, धेरै चरित्रका सरकारहरू गुज्रिएका छन् र हामी सबैलाई थाहा छ कुनै पनि सरकार स्थायी हुँदैन र हाम्रो प्रतिबद्धता कुनै सरकारप्रति भन्दा पनि मूल्य मान्यताप्रतिको हाम्रो प्रतिबद्धता हो। तर सत्तामा जाने जोसुकैले पनि प्राय हामीले देख्ने गरेका छौँ, केही कालपछि नै आफू अर्कै धरतीबाट आएको हो कि भन्ने मानसिकता राखेर काम गरेका हुन्छन् र संविधानलाई मिच्ने, थिचोमिचो गर्ने, नागरिकहरूको अधिकारलाई कुण्ठित गर्ने काम विभिन्न सरकारहरूले गरेको र हामी सङ्घर्षमा उत्रिनु परेको मैले यहाँहरूलाई सम्झाइराख्नु पर्दैन। त्यो इतिहासलाई टेकेर नै हामी भविष्यमा अगाडि बढ्नु पर्दछ र कुनै पनि सरकारले, अहिलेको सरकारले पनि विजयको अति उत्साहमा अथवा अहङ्कारमा लोकतन्त्र विरोधी, लोकतान्त्रिक मूल्य मान्यता विपरीत र कानुनी शासन विरुद्ध चालेको कुनै कदम चाल्यो भनेदेखि पत्रकारहरूले आफ्नो जिम्मेदारी र भूमिका निर्वाह गर्न छोड्ने छैनन्। सरकारलाई खबरदारी गर्न चुक्नु हुँदैन भन्ने म आग्रह र अनुरोध गर्दै हाम्रो निर्देश तत्त्व के हो भन्ने कुरा हामीले यहीँ फुलमाला पुष्पाञ्जली भर्खर अर्पण गऱ्यौँ। हाम्रो पत्रिका हाम्रो देश र जनताको लागि हुनुपर्छ भन्ने कुरा हामी सधैँ प्रेस काउन्सिल र पत्रकार महासङ्घको कार्यालयको अगाडि रहेको यो स्तम्भले नै हामीले त्यो सधैँ सम्झाइरहनेछ। त्यो कुरोलाई हामी नबिर्सौँ र अतीतमा नेपाल पत्रकार महासङ्घका अतीतका व्यक्तित्वहरूले इतिहासको क्रममा पत्रकार महासङ्घलाई यो अवस्थामा ल्याइ पुर्याउने क्रममा निर्वाह गर्नु परेको अमूल्य योगदान, त्याग, तपस्या र बलिदानबाट पनि प्रेरणा लिँदै महासङ्घले आफ्नो कार्यक्रमहरू अगाडि बढाओस् र पत्रकारहरू बीच र पत्रकारितामा जुन कमी कमजोरीहरू देखिएको छ त्यसलाई हटाउँदै पत्रकारहरूलाई अझ सक्षम, अझ सार्थक र अझ शक्तिशाली बनाउने दिशामा महासङ्घ सक्रिय रहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु र अध्यक्षजीसहित सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद पूर्व अध्यक्षज्यू। स्थापना गरेको यो विरासत चाहिँ हामीले जोगाउनुपर्छ भन्ने म प्रतिबद्धता यो कार्य समितिको तर्फबाट पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीले काम गर्ने क्रममा धेरै पत्रकार साथीहरू गुमाएका छौँ। पत्रकार साथीहरूलाई अहिले पनि रिपोर्टिङ गर्ने क्रममा उहाँहरूले कुटाइ खानु भएको छ। अस्ति जेनजी आन्दोलनमा पत्रकारहरू घाइते पनि हुनुभएको छ, गोली लागेर घाइते हुनुभएको छ, धेरै मिडिया हाउस जलाइएका छन्। म ती सबै प्रति चाहिँ अहिले सम्झिन चाहन्छु र जो घाइते पत्रकारप्रति म सम्झिन चाहन्छु र अरू पनि जलाइएका मिडिया हाउसप्रति हामीले क्षतिपूर्तिको पनि माग गरेका छौँ र त्यो हुँदाहुँदै पनि हामी उच्च मनोबलका साथ पत्रकारिता गर्दै पत्रकार महासङ्घको यो अभिव्यक्ति स्वतन्त्रताको लडाइँमा लड्ने एउटा सबैभन्दा पुरानो नागरिक अगुवा संस्थाको हिसाबले चाहिँ म यति बेला चाहिँ यो स्थापना दिवसमा हार्दिक हार्दिक रूपमा शुभकामना र बधाई दिन चाहन्छु। र आज हामी पूर्व वक्ताज्यूहरूले भनिसक्नुभयो, सल्लाहकारज्यूले भन्नुभयो, हरिहर दाईले भन्नुभयो, त्यस्तै गरी प्रेस काउन्सिलका अध्यक्षज्यूले पनि भन्नुभयो र अरू साथीहरूले पनि भन्नुभएको छ। नेपाल पत्रकार महासङ्घ यहाँसम्म आउँदा विभिन्न खालका अवरोधहरू हामीले अभिव्यक्ति स्वतन्त्रताको संरक्षणका लागि लड्दै यहाँसम्म आइपुगेको हो। यति सजिलै पत्रकार महासङ्घले चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता र सम्झी पत्रकारको मुद्दा र हाम्रो श्रमको अधिकारमा चाहिँ हामी लामो समय लडाइँ लडेर आएकौँ। हामी विचलित चाहिँ भएका छैनौँ, तर हाम्रो विचलित हुने काहीँ आशंका हुन्छ कि भन्ने तपाईँहरूलाई सबै साथीहरू सङ्घ संस्था हुन्छ, हामीलाई जहिले पनि यहाँहरूले घचघच्याइरहन जरुरी छ। अहिले म यति बेला के भन्न चाहन्छु भन्दा
उनीहरूले आज हाँस्नु भएको नै क्या, हाँसे हाँसे यता कार्यक्रम भइरहेछ।
साथीहरू नगइदिनु होला है, यहाँ खाजा खाएर जानुपर्ने छ, त्यही भएर बस्नु।
अब धेरै कुरा अब निर्मलाजीले भनिसक्नुभयो, हाम्रो सभापतिज्यूले।
म एउटा दुईवटा कुरा म पनि भनिहाल्छु। यहाँ आज बडा रमाइलो के भयो भने, तर ठुलो संयोग पनि हो, नेपाल पत्रकार सङ्घलाई महासङ्घ बनाउने अभियानमा मभन्दा अगाडि हरिहरजी सभापति हुनुहुन्थ्यो। अहिले हामी दुईजना सँगै छौँ। उहाँले मलाई
सङ्घ र महासङ्घ।
अनि उहाँले सङ्घ दिनुभयो मलाई, अनि तर महासङ्घको खाकाहरू समेत तयार गरेर दिनुभएको थियो। त्यही खाका अनुसार म महासङ्घको पहिलो सभापति हो। अब आफ्नै चाहिँ नि यो सिर्जनाको संस्था भएको हुनाले यसले के गर्यो के गरेन भनेर हेर्न मन लाग्दो रहेछ। मलाई के लागिरहेको छ अहिले भनेदेखि हामी इन्डिपेन्डेन्ट छैनौँ, हामी स्वतन्त्रताको कुरा गर्छौँ तर हामी स्वतन्त्र छैनौँ। हामीलाई आफ्नो मानसिकताले अरू अरू आवश्यकताहरूले बाँधिरहेको छ। र अनि नेपाल पत्रकार महासङ्घभित्र आइसकेपछि त्यो नि वैचारिक विविधता भएका दलहरूको जस्तो नहोस् भनेर भनेको नेपाल पत्रकार महासङ्घले सब्सिक्वेन्ट लिडरसिपले त्यसलाई ब्रेक गर्न सकेका छैन। यो चाहिँ के भनेदेखि कहिले कुन पार्टीको अङ्ग, कहिले कुन पार्टीको अङ्ग, कहिले कुन गुट, कहिले कुन गुट भन्छ, त्यसमा चाहिँ नि पत्रकारहरूको हक हितको कुराहरू हराएको छ। हामीले पत्रकारमुखी होइन राजनीतिमुखी कार्यक्रमहरू गरिरहेका छौँ। यो कुरामा चाहिँ साथीहरू सजग हुनुपर्छ। राजनीतिले पत्रकारितालाई कहिले पनि डोमिनेट गर्नु हुँदैन, पत्रकारिताले राजनीतिलाई मार्गदर्शन गर्नुपर्छ। त्यो बेलामा हाम्रो हरिहरजी विमर्शको सम्पादक हुनुहुन्थ्यो। उहाँहरूले पञ्चायतकालमा त्यो अभियान नचलाउनु भएको भए अहिलेको चाहिँ समय आउँदैन थियो। उहाँहरू सँगसँगै हामी देशान्तर थियौँ, अरू पत्रपत्रिका थिए। त्यति बेला निक्लिने त्यो 30 वर्ष 40 वर्ष अगाडि निक्लेका पत्रपत्रिका र अहिलेको चाहिँ तपाईँको यो पत्रकारिता जसलाई हामी अनेक फुलबुट्टा जडेर चाहिँ अङ्ग्रेजी नामहरू दिन्छौँ, यो त्यो भन्छौँ, त्यो क्वालिटी अफ जर्नलिजम चाहिँ तल गइरहेको छ, क्वालिटी अफ ल्याङ्ग्वेज तल गइरहेको छ। बालकृष्णजी हुनुहुन्छ, उहाँलाई नै भन्नुपर्छ, धेरै साथीहरू यहाँ हुनुहुन्छ। त्यस हुनाले के त्यतापट्टि चाहिँ ध्यान दिएन कि क्वालिटीमा ध्यान दिएन। खालि चाहिँ नि अब यो प्यानलबाट, डेमोक्रेटिक प्यानलबाट, काङ्ग्रेस प्यानलबाट यो, एमाले प्यानलबाट यो, फलानु प्यानलबाट यो, तिलानु प्यानलबाट यो भन्दा भन्दै प्यानलमै हरायौँ क्या हामी। राजनीति गर्ने भने राजनीतिक दल छ, त्यसको प्रेस शाखाहरू छन्, त्यसैमा गएर बसेर राजनीति गर्दा हुन्छ नि। तर यो ठाउँमा, यो पवित्र ठाउँमा आउँदाखेरि चाहिँ साथीहरूले त्यो आफ्ना चाहिँ नि दलीय भावनाहरूलाई बाहिर राख्नुपर्छ र पत्रकारिताको विकासको लागि मात्र आउनुपर्छ। यो जग्गा लिँदाखेरि पनि मैले, गोपाल दाईले अनि हाम्रो सूचना विभागको त्यति बेलाको महानिर्देशक हुनुहुन्थ्यो, उहाँले हामीले धेरै उ गरे, मेहनत गऱ्यौँ र बल्ल बल्ल पशुपति विकास कोषसँग गएर चाहिँ यो फेला पार्यौँ र यहाँ चाहिँ नि नेपाल पत्रकार महासङ्घको जग्गा हामीले हाल्यौँ। र अब यो जग्गा नै त्यत्रो हालिसकेको छ, यस्तो ठाउँमा छौँ हामी। यहाँ बसेर पनि खुला दिमाग हुन सक्दैन भने, बन्द दिमागले सोच्छौँ भने पत्रकारिताको विकास हुँदैन। एउटा राजनीतिक विचारधारामा म पनि छु, निर्मलाजी छ, हरिहरजी पनि हुनुहुन्छ, बालकृष्ण, तपाईँ हामी सबै छौँ, सबै राजनीतिक विचारधारा नभए मान्छे हुँदैन। तर जहाँ चाहिँ आफ्नो पेसाको कुरा आउँछ, पत्रकारिताको पेसाको कुरा आउँछ, हामी निष्पक्ष हुन सकेका छैनौँ। अब रिभ्यू गर्ने, रिभिजन गर्ने बेला आएको छ। हाम्रो पत्रकारिताको शैली कस्तो छ, अहिले यत्रो सामाजिक सञ्जालसँग कम्पिट गर्नु परिरहेको छ। सामाजिक सञ्जालले हामीलाई पछ्याउनु पर्नेमा हामीले कम्पिट गर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई कसरी उल्ट्याउन सकिन्छ? यहाँ चाहिँ वृत्ति विकासको लागि ठाउँ ठाउँमा चाहिँ यो ट्यालेन्टेड जर्नलिस्टहरूलाई पढ्न पठाउने, स्कलरसिप दिलाउने यस्ता कुराहरूमा कति हामीले काम गर्न सकेका छौँ, कतिजनाले यो महासङ्घबाट लाभान्वित भएको छ। यो चाहिँ के छ भनेदेखि साथीहरूले चाहिँ मैले धेरै भनेर नभन्नु होला, यसलाई चाहिँ नि कुनै पनि राजनीतिक दलको शाखाको रूपमा, प्रशाखाको रूपमा, प्रचार विभागको रूपमा यसलाई चाहिँ नलगिदिनु होला। अब त्यहाँबाट भित्र पत्रकार महासङ्घको ढोकाभित्र भित्र छिरिसकेपछि हामी स्वतन्त्र, सबै दलहरूलाई उत्तिकै क्रिटिकल भएर हेर्न सक्ने, सबै घटनाहरूलाई उत्तिकै चाहिँ राम्रोसित विश्लेषण गर्न सक्ने पत्रकार हुनुपर्छ। अब त्योभन्दा बढी के भन्नु है, यो भन्दाखेरि पनि तपाईँहरूलाई अलिकति चोट लाग्ला। धन्यवाद।
धन्यवाद किशोर दाई, धेरै धन्यवाद।
अब यस्ता।
अब हामी भित्र हलमा।